मान्छेले समयलाई सोधेछ, आखिर म किन हरबार हार्ने गर्छु? तब समयले भनेछ, दिन होस् या रात, घाम होस् या छाया, वर्षा होस् या खडेरी, म सधैँ एकनासले हिँड्ने गर्छु, त्यसैले त म सफल हुन्छु। यदि तिमी पनि सफल हुन चाहन्छौ भने सधैँ हिँड्ने गर। नमस्कार, आज मिति 2077 साल असोज महिनाको 29 गते बिहिबारको दिन बिहानको 9:30 बजे डिएस नेपालद्वारा सञ्चालित शुभारम्भ अनलाइन टिभी मार्फत जीवनको सकारात्मक कथा लिएर उपस्थित भइसकेकी छु। तपाईँकै कार्यक्रम प्रस्तुता लक्ष्मी ताजपुरीया। हामीले बोल्दा विचार पुर्याएर बोल्नुपर्छ। हामीले बोलेको कुरा अरूलाई पनि असर पार्न सक्छ। अरूलाई मात्र असर नपारिकन हामी स्वयंलाई पनि त्यसले असर पारेर विकराल रूप लिन सक्छ। त्यसैले बोल्दा होस पुर्याएर बोल्नुपर्छ। भनिन्छ नि, धेरै सुन्नु तर कम बोल्नु। हामीले यो वाक्यको फलो गर्नुपर्छ। हामीले विचार पुर्याई बोल्दा हामीले कठिन अवस्थामा पनि कठिन अवस्थालाई पनि अवसरमा परिणत गर्न सक्छौँ। आउनुहोस्, यसै विषयसँग सन्दर्भित म तपाईँलाई एउटा सानो कथा सुनाउँछु। यस कथाले तपाईँको जीवनमा पक्कै पनि परिवर्तन ल्याउनेछ भन्ने आशा र विश्वासका साथ कार्यक्रमलाई तपाईँले पुरा समय दिएर हेर्न र सक्नुहुनेछ भन्ने म विश्वास लिएको छु। धेरै पहिलेको कुरा हो, एउटा जङ्गल थियो। त्यस जङ्गलको बीचमा एउटा पोखरी थियो। त्यस पोखरीमा एउटा कछुवा बस्थ्यो र दुईवटा हाँस बस्थे। हाँस र कछुवा अत्यन्त मिल्ने साथी थिए। तिनीहरू जहाँ गए पनि सँगै जाने, जहाँ गए पनि सँगै हिँड्ने, सँगै खाने, सँगै रमाउने गर्थे। केही महिनापछि त्यस जङ्गलमा लामो समयसम्म खडेरी लाग्न थाल्यो। पानी पर्न बन्द भयो। त्यस जङ्गलका रुख बिरुवाहरू सुक्न थाले। त्यहाँका चराचुरुङ्गीहरू बसाइसरेर अन्त गए, कतिपय मरे। त्यसै क्रममा दुवै हाँसले सल्लाह गरे, अब हामी यस जङ्गललाई छोडेर अन्त बसाइसरेर जानुपर्छ, होइन भने हामीलाई भोलि सङ्कट आउन सक्छ। दुवैजनाले नभन्दै त्यो जङ्गल छोड्ने विचार गरे र आफ्नो मिल्ने साथीसँग बिदा माग्न भनेर कछुवा कहाँ गए। कछुवा कहाँ गएर भने, प्रिय मित्र, हामी यस जङ्गलबाट बसाइसरेर अन्त जाने विचार गरेका छौँ। तिमी पनि समयमै विचार गर। पोखरीको पानी पनि सुक्न थालेको छ। यदि समयमै विचार पुर्याएनौ भने भोलि यसले विनाश निम्ताउनेछ। यो कुरा सुनेर कछुवा अत्यन्त दुखित भयो। आफ्नो मिल्ने साथीले आफूलाई छोड्ने कुरा सुनेपछि ऊ रुँदै भन्यो, मित्र, म तिमी बिना बाँच्न सक्दिनँ। बरु मलाई पनि तिमीहरू सँगै लैजाऊ, म पनि तिमीहरू सँगै जान चाहन्छु। यो कुरा सुनेर एउटा हाँसले भन्यो, मित्र, तिमी त उड्न पनि सक्दैनौ, यति लामो बाटो छ, यात्रा कठिन छ, तिमीलाई हामीले कसरी लानु? र अर्को केही उपाय छ भने बताऊ। यतिकैमा अर्को हाँसले भन्यो, मित्र, मसँग एउटा उपाय छ। ऊ जङ्गलतर्फ लाग्यो र एउटा लामो अनि बलियो लट्ठी लिएर आयो र उसले भन्यो, मित्र, म र मेरो साथी हाँस हामी छेउमा लट्ठी मुखले च्याप्छौँ र तिमी बिचमा मुखले च्याप्नु, तर होस पुर्याउनु, हामी यो ठाउँ छोडेर उडेपछि तिमी जस्तो सुकै जुनसुकै परिस्थितिमा पनि नबोल्नु। यदि बोल्यो भने यसले हामीलाई या तिमीलाई सङ्कट निम्त्याउनेछ। यो कुरा सुनेर कछुवाले भन्यो, मित्र, हुन्छ, म तिम्रो यस भनाइको फलो गर्नेछु, यस कुराको विचार गर्नेछु र म कुनै पनि परिस्थितिमा बोल्ने छैन। त्यत्तिकैमा दुवैजना हाँसले लट्ठीको छेउछेउतिर मुखले च्यापे र कछुवा बीचमा आफ्नो मुखले लट्ठी च्याप्यो र तिनैजना त्यहाँबाट उड्न थाल्यो। उडेपछि पहाड पर्वत हुँदै उनीहरू उड्दा उड्दै एउटा गाउँतर्फ लागे। त्यो गाउँमा पुगेपछि त्यहाँका बच्चाहरूले हेर्न थाले, हो हल्ला गर्न थाले। साथै त्यहाँका ठुला मान्छेहरू पनि हेर्न थाले र आकाशमा के उडेको हँ भनेर कतिपयले त ताली बजाए भने कतिपयले सिटी पनि बजाए। त्यो हो हल्ला कछुवाले सुन्यो, साथै हाँसले पनि सुने, तर कछुवा भने चुप लागेर बस्नै सकेन। उसले तल के भएको हँ भनेर भन्न मात्र खोजेका थिए, ऊ बेसरी भुइँमा बजारिए। बजारिएपछि भुइँमा कछुवा बेसरी पछारिएपछि कछुवाको मृत्यु भयो, ऊ मर्नु पर्यो। कछुवा मरेको देखेर दुवै हाँस अत्यन्त दुखी भए र उनीहरू रुँदै त्यहाँबाट आफ्नो बसाइतर्फ लागे। यो कथा सुनेर तपाईले पक्कै पनि केही न केही शिक्षा पाउनुभयो होला। तपाईले आफूले बुझेको कुरा आफ्नो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यसले हामी यदि समयमा विचार पुर्याएनौँ भने, अवस्थालाई हेरिकन हामीले बोलेनौँ भने यसले हामीलाई दुःख निम्त्याउँछ। अरूलाई मात्र नभइकन हामीलाई नै विनाशको तकेतामा लानको लागि विवश पार्छ। यहाँ यस कथामा त्यही भएको छ। यदि कछुवा आफ्नो गन्तव्य नआउन्जेलसम्म मौन बसेको थियो भने ऊ पक्कै पनि आफ्नो गन्तव्यमा पुग्ने थियो र आफ्नो सुखी जीवन आफ्ना मित्रहरूसँग व्यतीत गर्ने थियो। यसका साथै म तपाईलाई एउटा अर्को पनि कुरा व्यक्त गर्न गइरहेको छु। हामी जो कोही पनि खुसी हुन निकै प्रयास।